बिर्तामोड उद्योग वाणिज्य संघको चुनावी सरगर्मी बढेको छ। अध्यक्षमा प्रगतिशील समूहबाट उम्मेदवारी दिएका सुबास भट्टराईले जितको सुनिश्चित भएको दावी गर्नुभएको छ।
मैले 20 वर्षदेखि यो निजी क्षेत्रमा लगातार रूपमा काम गरिरहेको छ र म यो क्षेत्रमा चिर परिचित व्यक्ति हो एउटा। मैले उद्योग वाणिज्य सङ्घमा नरहँदा पनि बिर्तामोडको सुरक्षाको निमित्त सिसी क्यामेरा लगाउने कुरामा, जस्तो 62वटा सिसी क्यामेरा लगाउने कुरा मैले नेतृत्वदायी भूमिका गरेको छ, जसले आज यहाँ चाहिँ सुरक्षित बिर्तामोड बन्नलाई सहयोग पुगिरहेको छ। फोहोर मैला व्यवस्थापनको लागि हामीले अर्जुनधारा, बिर्तामोड र कन्काई 3वटा क्षेत्रमा उत्पादन भएको फोहोर चाहिँ व्यवस्थापन गर्नको लागि कन्काई नगरपालिकामा एउटा बायोग्यास प्लान्ट चाहिँ निर्माण गरिरहेका छौँ र यसको भौतिक पूर्वाधारको काम 90% सम्पन्न भइसकेको छ। यो 2 महिना 3 महिनाबाटै यो चालु हुने अवस्थामा छ। यसले गर्दा यहाँको फोहोर मैला पनि व्यवस्थित हुने कुरामा म ढुक्क छु र यिनै नाराहरूको कारणले गर्दा र यिनै सामाजिक गतिविधिमा पनि मैले धेरै पहिलादेखि काम गरेको, बाहिर रहँदाखेरि पनि उद्योगिक व्यवसायीहरूको समस्यामा सँगसँगै रहेर काम गरेको कारणले गर्दा म जित्ने कुरामा ढुक्क छु।
विगतमा व्यवसायीको हितका पक्षमा गरेका कामको मूल्याङ्कन गरेर मतदाताले मत दिने विश्वास व्यक्त गर्नुभयो। फागुन 16 गते हुने निर्वाचनमा उहाँले बजारको व्यवस्थापन, व्यावसायिक सुरक्षा, कर शिक्षा सहजीकरणलाई प्रमुख एजेन्डा बनाउनु भएको छ।
खास गरेर बिर्तामोड उद्योग वाणिज्य सङ्घको क्षेत्राधिकारभित्र धेरै समस्या छन् व्यवसायहरूका। मैले चाहिँ अहिले दुई चारवटा विषयमा एउटा व्यवसायीको खुद्रा तथा थोक विक्रेता बिचको समस्या छ, यो समस्यालाई सावधान गर्न जरुरी छ। अर्को कुरा चाहिँ नगरपालिका लगायतका विभिन्न ठाउँमा बेसीभन्दा बेसी करहरू छन् अहिले स्थानीय तह प्रदेश माथिसम्म। त्यसमा नगरपालिकामा चाहिँ व्यवसाय अन्तर्गत नभएर चाहिँ लमसममा करहरू तोकिएका छन्, त्यसले साना रिटेल बेच्ने व्यवसायहरूमा अलिकति मारा छ। त्यस्तै सुन चाँदी व्यवसायहरूमा पनि पैसा एकैचोटि बेसी तोकिएको छ। यस्ता कुराहरूमा चाहिँ संयोजन गरेर चाहिँ यो कर घटाउनु पर्ने एउटा निश्चित छ। अर्को कुरा चाहिँ आम व्यवसायहरूको सुरक्षाको निमित्त रात्रिकालीन बजार चाहिँ व्यवस्थापन गर्नुपर्ने छ। खास गरेर चाहिँ अहिले चाहिँ बेलुका प्लेन आवत जावत गर्न जब एक वर्ष अगाडिदेखि थाल्यो तब चाहिँ बेलुका पनि यहाँ चाहिँ किनमेल गर्नको लागि ग्राहकहरू आउने गर्दछन्, तर बेलुका 7, 7:30, 8 बजी आउँदा सबै व्यवसायहरू बन्द भइसकेको अवस्था छ। त्यो सुरक्षाको यातायातको प्रबन्ध नहुँदाखेरि त्यसले गर्दाखेरि नगरसँग समन्वय गरेर चाहिँ रात्रिकालीन बसको व्यवस्था रात्रिकालीनसम्म चाहिँ 10-11 बजेसम्म चाहिँ व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्था छ। अर्को कुरा चाहिँ मान्छेले होटलमा जाँदाखेरि खास गरेर 9-10 बजेसम्म मान्छे 8 बजेसम्म काम गरिराखेका हुन्छ अनि खानपिनको लागि मान्छे जाँदाखेरि 10-11 बज्छ, तर 9 बजेदेखि नै प्रशासनले चाहिँ होटलहरू बन्द गर्छ। यो परिस्थितिमा चाहिँ अलिकति यसलाई चाहिँ अलिक दायरा फराक बनाएर 9 बजेसम्म व्यवसाय खुलिसके पछाडि राज्यको कर्तव्य त्यसको सुरक्षा दिने हो नि त, छिटो छिटो बन्द गराउने होइन। यस्ता खालका समस्या छन्, यिनीहरूलाई सावधान गर्न जरुरी देखाएको छ। त्यसले कर जस्तै व्यवसाय प्रवर्धनको निमित्त चाहिँ विज्ञहरू राखेर छलफल गराउने, करसँग सम्बन्धित विज्ञहरू राखेर छलफल गराउने कार्यहरू चाहिँ उद्योग वाणिज्य सङ्घले अहिले छोड्दै छोड्दै गयो क्या। यसमा चाहिँ हामीले एउटा चाहिँ ट्रेड एक्सपर्टहरू हायर गरेर, तपाईँको आर्थिक विज्ञहरू हायर गरेर बाहिरका मान्छेहरू ल्याएर भए पनि यसलाई चाहिँ उद्योगिक व्यवसायहरूलाई अगाडि बढाउनको लागि पहल कदमी गर्ने गरी योजनाहरू अघि सारिएको छ। वास्तवमा करसँग सम्बन्धित चाहिँ अहिले धेरै नीतिगत त्रुटिहरू छन्। यो चाहिँ हामीले मात्रै, हाम्रो तहले मात्रै यसलाई सुधार गर्न सक्दैन। यो नीतिगत कुराहरू भनेको उद्योग वाणिज्य महासङ्घ मार्फत चाहिँ नेपाल सरकारलाई झकझक्याउनु पर्ने छ। त्यसमा अहिले बिर्तामोड उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घको एफिलिएसनमा पाएको छ र हामीले उद्योग वाणिज्य महासङ्घ अन्तर्गत चाहिँ करका दर दायराहरू र विभिन्न यो प्रज्ञापन पत्रमा हुने दरका कुराहरू तलमाथि भएकोले यो दोहोरो बिल प्रणाली चलिरहेको अवस्था छ। यो दोहोरो बिलले गर्दाखेरि व्यापारीहरूलाई मार परेको छ र यसलाई चाहिँ मिलाएर दर दायराहरू मिलाउने कुरामा मेरो हदैसम्मको प्रयास हुने।
त यो कोभिड-19ले त यो निजी क्षेत्र धेरै धराशायी पनि भयो। त्यसबाट उत्थानका लागि चाहिँ अब तपाईँहरूले गर्न सक्ने गर्ने के के पहल हुनसक्छ?
कोरोना महामारीले यहाँ मात्रै नभएर विश्वभरि नै यसले समस्या सिर्जना गरेको छ। कोरोना लागेको 20-21 दिन बन्द पछाडि नै मैले यो कोरोनाबाट चाहिँ बन्द चाहिँ यसको चाहिँ बन्दको विकल्प खोज्नुपर्छ र बन्द यसको समाधान होइन भन्ने एजेन्डा नै मैले अगाडि सारेर विस्तृत नगरपालिकासँग मागपत्रसहित गरेर एउटा चाहिँ कार्यदल बनाएर छलफल गराएको थिएँ। वास्तवमा लामो समयसम्म चाहिँ कोरोना लाग्दाखेरि पर्यटन क्षेत्र तहस नहस भइसकेको छ। त्यस्तै भाषा ट्रेनिङ सेन्टरहरू तहस नहस भएका छन्। यो होटलसँग सम्बन्धित अब मेन पावरहरू यिनीहरूसँग तहस नहस भएका छन्। यो चाहिँ अहिले स्थानीय तहसँग भन्दा पनि केन्द्रीय सरकारसँग नै समन्वय गरेर अहिले सहुलियत ब्याज दरका विषयहरूलाई अगाडि सार्न सकिन्छ, विभिन्न राहतका प्याकेजहरू अगाडि सार्न सकिन्छ। यस्ता राहतका प्याकेजहरू अगाडि सारेर यो क्षेत्रलाई पुनरुत्थान गर्न जरुरी छ भन्ने मैले देखिरहेको छु।